नमस्कार। अहिले सामाजिक सञ्जालमा तथा विभिन्न न्युज च्यानलतिर एउटै चर्चा छ, त्यो के भन्दा वार्ताको चिठी, गोर्खाको समस्याको समाधानको निम्ति भनेर भारत सरकारको गृह मन्त्रालयबाट बैठक बोलाइएको चिठीको खबर विभिन्न माध्यमबाट जान्नमा आइरहेको छ। कसलाई अनि कतिजनालाई पत्र आएको छ भन्ने कुरा अहिलेसम्म स्पष्ट छैन। जनाधार पाएका पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई पत्र आएन। नआउनुको मतलब एउटै हुन सक्छ कि सरकारले भित्रभित्र षड्यन्त्र गरिरहेछ। कुनै काम नलाग्ने व्यवस्थालाई थोप्ने विचार त गरिरहेको छैन सरकारले, कि बैठक देखाउनका निम्ति मात्र डाकिएको हो? पहिले नै काम नलाग्ने भनेर जनताले नकारेको छैटौँ अनुसूचीलाई नै थोप्ने निदो त गरिरहेको छैन सरकारले। जे नहोस्, तर जुन पत्र आएको छ त्यो राम्रो कुरा हो। राम्रो कुरालाई राम्रो भन्नै पर्छ, किनभने भाजपा सरकारले अब आफ्नो वचन पुरा गर्ने दिन आएको। यदि यसपल्ट पनि भाजपा सरकारले आफ्नो वचन पुरा गर्दैन भने दार्जिलिङ तराई डुवर्सका गोर्खाहरूले सरकारलाई नै अब विश्वास गर्न छाड्नेछ। किनभने गोर्खाको सपना हाम्रो सपना भन्ने सरकारले अब काम गरेर देखाउनु पर्नेछ। सांसद जसवन्त सिंह, एसएस अलुवालिया, राजु विष्ट जस्ता सांसदहरू बनाएर पठाएकै हो। जनताले यत्रो विश्वास गरेर यी सांसदहरूलाई जिताएको त अझ कतिसम्म विश्वास गर्नु जनताले? कति पर्खिनु पर्ने? 14को लोकसभामा उठाएको गोर्खाको 11 जात गोष्ठीलाई जनजाति बनाउने मुद्दा पनि थातीमै छ। आखिर कहिलेसम्म ढाँटी बस्छ भाजपा सरकारले? 2014को लोकसभा चुनावमा गोर्खाका सपना हमारा सपना भन्ने प्रधानमन्त्रीले खोइ के चाहिँ गर्यो गोर्खाका निम्ति? यसपल्ट पनि राम्रो काम यदि भएन भने भाजपा सरकारप्रति सम्पूर्ण गोर्खे समाजले नै विश्वास गर्न छाड्नेछ। यसपल्ट हाम्रो काम होइन, भाजपाको काम हो कि गोर्खाको निम्ति केही गरेर देखाउने, किनभने जनताले त गरेर देखाएकै हो। अब जनताले अझैसम्म पनि देशका निम्ति के गर्नु त? त्यसो भएदेखि गोर्खाहरू गोर्खाल्यान्ड राज्य गठनका निम्ति एक छन् भन्ने कुरा भोटले नै बताएको, भोट जिताएको पनि हो। अब अरू के चाहन्छ सरकार? देशलाई अझ गोर्खाले के बताउनु पर्ने कि गोर्खाल्यान्ड मुद्दाको निम्ति बात गरोस्? अहिले होइन त कहिले? आखिर कहिलेसम्म बातमा अल्झाइबस्छ सरकार? यत्रो पुरानो माग भनेको गोर्खाल्यान्ड, 100 वर्षभन्दा पनि पुरानो हाम्रो माग गोर्खाल्यान्डलाई सरकारले किन इमान्दार भएर सिरियसली हेर्दैन? यदि सरकार सिरियस छ भने जति पनि गोर्खाको निम्ति भनेर गरिएका बाचाहरू छन्, वचनहरू छ, त्यसलाई यति बेला अब के हो, पुरा गर्ने समय आएको हो। र यति बेला पनि गोर्खाको मुद्दालाई सरकारले सिरियसली हेर्दैन भने यहाँभन्दा बित्थाको सरकार अब अरू हुन सक्दैन। जनप्रतिनिधिले गोर्खाल्यान्डको मुद्दालाई कि अरू केहीसित साट्दैछ कि सरकारले कहिले पनि बैठकमा गोर्खाल्यान्डको मुद्दाको कुरा गर्दैन कि यहाँबाट गएका जनप्रतिनिधिले नै गोर्खाल्यान्डको मुद्दाको कुरा गर्दैन त सरकारसित? यहाँ प्रश्न उठ्छ। जे नहोस्, गृह मन्त्रालयबाट जस जसलाई पनि पत्राचार गरिएको छ उनीहरूको उत्तरदायित्व हो अब कि जन आकाङ्क्षा भनेको गोर्खाल्यान्ड हो र त्यस मुद्दामाथि बात गर्ने र गर्नुपर्ने छ। यदि गरेन भने यत्रो ठुल्ठुला भाषणबाजी मात्र गरेर जति बेला बोल्ने मौका पायो, बैठकमा बस्ने मौका पायो, त्यति बेला त्यो गोर्खाल्यान्डको कुरा नगरेर अरूको कुरा गरेर आउनु यो युक्तिसङ्गत छैन। र यसपल्ट उनीहरूले प्रमाणित गर्नुपर्ने छ कि उनीहरूले यस मुद्दाको निम्ति के गरोस्, कुरा गरोस्। भाजपाका घटक दललाई पनि यसपल्ट मौका छ। लु, तपाईँहरूलाई मौका छ, तपाईँहरूले यसपल्ट गोर्खाल्यान्डको मुद्दामाथि केवल गोर्खाल्यान्डको मुद्दाका निम्ति मात्रै तपाईँहरूले बात गरेर प्रमाणित गर्नुहोस्। म एकजना युवाका हैसियतले वार्तामा जान लागेका सबै सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। कारण हामी तपाईँ सबैको लक्ष्य र सोच एउटै हो, झन्डा फरक फरक होलान्, विचारमा भिन्नता होला, तथापि हाम्रो भावना, हाम्रो सोच भनेको एउटै गोर्खाल्यान्ड हो र गोर्खाल्यान्ड लक्ष्य प्राप्तिका निम्ति तपाईँहरूले यहाँबाट प्रतिनिधिको रूपमा जानुहुँदैछ र तपाईँहरूले त्यहाँनिर केवल गोर्खाल्यान्डकै मुद्दा उठाउनुहुनेछ भन्ने म विश्वास गर्छु र फेरि पनि तपाईँहरूलाई बैठकका निम्ति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।